जानकी मन्दिरलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गराउने उद्देश्यले शनिबार जनकपुरधाम सम्पदा यात्रा आयोजना गरिएको हो। जानकी मन्दिर प्राङ्गणबाट सुरु भएको यात्रा जनकपुरधामका विभिन्न ऐतिहासिक तथा धार्मिक सम्पदाको परिक्रमा गर्दै महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक भवन पुगेर सम्पन्न भएको थियो। सम्पदा यात्रामा जानकी मन्दिर, पेठिया बजार, रङ्गभूमि मैदान, रामजानकी विवाह मण्डप, अर्गचा पोखरी, राम मन्दिर, धनुष सागर तथा गङ्गा सागर लगायतका सम्पदाको बाजागाजासहित पदयात्रा गरिएको थियो। आयोजकका अनुसार जनकपुरधामको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। साथै जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन जनचेतना अभिवृद्धि गर्ने लक्ष्य समेत राखिएको छ। सम्पदा यात्रामा स्थानीय युवा, विद्यार्थी, संस्कृति संरक्षणकर्मी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको थियो।